मैले एउटा यस भेगमा एउटा सफल विद्यालयको सञ्चालकको रूपमा मलाई यहाँका आम नागरिकहरूले पनि चिन्नुहुन्छ र त्यति मात्रै होइन, म सफल सञ्चालक, विद्यालय सञ्चालक हुँदाहुँदै पनि मैले एउटा सर्वहारा वर्गको पार्टी, सर्वहारा वर्गले पनि उत्थान गर्नुपर्छ भन्ने हिसाबले होइन, उहाँहरूको पनि एउटा विकास हुनुपर्छ, उठ्नुपर्छ, उहाँहरूको पनि आफ्नो स्तरबाट उठ्नुपर्छ भन्ने उद्देश्यका साथ म माओवादी पार्टीमा लागेको थिएँ र त्यो कारणले माओवादी पार्टीमा लागेँ। र मैले स्वतन्त्रको उम्मेदवार दिनुको कारण के हो भने तपाईँ हेर्नुहोस्, यहाँ सक्षम नेतृत्व खोजिरहेको छैन, नेताकै परिवारको वरिपरि पार्टी घुमिरहनुपर्छ। तपाईँ मेरो पार्टीमा मात्रै होइन, अहिले तपाईँले उम्मेदवारहरू दिएको पात्रहरू हेर्दै जानु होला, तपाईँले त्यही वरिपरि मात्रै देख्नुहुन्छ मान्छेहरू, अर्कोलाई कहिले मौका दिने यहाँको पार्टीहरूको परिवेश देखिएन र हाम्रो पार्टीमा पनि त्यही परिवेश देखेँ। अहिले मैले अब एक साल बुढी हुने, अर्को एक साल श्रीमती हुने, अर्को साल श्रीमान हुने, फेरि अर्को साल श्रीमती हुने, चाहे कोही हुने होइन, आफ्नै घरी परिवारभित्र मात्रै पार्टी रुमलिएको देखेँ। अरू आम कार्यकर्ता चाहिँ सधैँ भोटर बस्ने होइन। म एउटा वाडा अध्यक्षको लागि मैले एउटा दाबी गरेको छु। मैले भन्नुपर्दाखेरि म आफू त्यो रामनगर वार्ड नम्बर 1 को लागि मात्रै म काबिल मान्छे होइन। मैले किनभने म त्यहाँ वाडा अध्यक्ष, मैले किन म मेयरमा पनि दिन सक्थेँ, मैले मेयरमा दिने पनि मेरो हैसियत छ, तर मैले सानोबाट एकचोटि फुड्किलो चढौँ र रामनगरमा केही गरौँ, वार्ड नम्बर 1मा केही गरौँ र त्यो वार्ड नम्बर 1 को प्रतिनिधित्वले भोलि एउटा यस नगरमा नगरको भिजन पनि दिन सक्ने एउटा नेतृत्व विकास गरोस्, एउटा प्रतिनिधित्व त्यस्तो खालको हासिल होस् र नेतृत्वमा भोलि त्यस्ता गलत प्रवृत्तिहरूलाई हामी बाहिर तपाईँहरू मिडिया मार्फत हामी उजागर गर्छौँ, सकेसम्म हामी त्यहाँ सही दिशानिर्देश पनि दिन सक्छौँ। त्यो भएर पनि तपाईँ मिडिया मार्फत हामी आम नागरिकलाई त्यहाँ भएको गलत प्रवृत्तिहरूको हामी उजागर पनि गर्नेछौँ।
यसो यहाँले भन्नुभयो कि पार्टीको वरिपरि नै मान्छे घुम्दो रहेछ पार्टी होइन, एउटामा श्रीमान श्रीमती भन्ने कुरा आइरहेको छ। यसमा यहाँले चाहिँ स्वतन्त्र रूपमा आउनुभयो होइन, यसभन्दा अगाडि हजुरको श्रीमती चाहिँ सुमिरा तिमल्सिना चाहिँ पार्टीको तर्फबाट वडा अध्यक्षमा वडा सदस्यमा निर्वाचित भएर कार्यपालिका सदस्य निर्वाह गरिसकेको छ। यसमा भन्दाखेरि त्यो अर्थ यहाँ त्यो सवाल त यहाँमाथि पनि त लाग्न सक्छ नि। राधेश्याम सापकोटाको श्रीमती सुमिरा तिमल्सिना कार्यपालिका सदस्य थिए, उनको श्रीमानलाई नदिँदाखेरि उहाँले चाहिँ स्वतन्त्रबाट लडेको भन्ने कुरो यसो पनि त आवाज उठ्न सक्छ नि यो बेलामा।
होइन, त्यो होइन, तपाईँले एकदम सही कुरा गर्नुभयो होइन। र हाम्रो वार्ड नम्बर 1मा भन्नुपर्दाखेरि त्यहाँ पूर्व सहमति भएको थियो, तपाईँलाई एकचोटि योपल्ट बसिदिनुहोस्, अर्कोचोटि तपाईँलाई हामी छोडिदिन्छौँ भन्ने एउटा आम एउटा सहमति भएको थियो। हाम्रो नेतृत्व वर्गहरू बिच हाम्रो सहमति, त्यो सहमति पनि तोडियो र सुमिरा तिमल्सिना हिजोको कार्यपालिका सदस्य हुँदै गर्दाखेरि सुमिरा तिमल्सिनाले त्यहाँ गरेका कामहरू, त्यहाँ गरेका आवाजहरू, महिलाहरूको प्रतिनिधित्व तपाईँ हेर्नुहुन्छ भने सुमिरा तिमल्सिना र अरू महिलाहरूको प्रतिनिधित्व र अरूले कसरी आवाज उठाउँथे र सुमिरा तिमल्सिनाले कसरी उठाउँथ्यो। मैले आफ्नै लागि मात्रै पनि खोजेको थिइनँ, मैले सुमिरा तिमल्सिनालाई के अरे एउटा महिलाको एउटा नेतृत्व विकास गर्नुपर्छ भनेर म अगाडि लागेको थिएँ। उहाँलाई नि एउटा पार्टीले एउटा आश्वासन दिएको थियो, त्यो नभइसकेपछि अब ठिकै छ, अब पार्टीले अब म चाहिँ पार्टी भन्दा पनि एउटा स्वतन्त्र एउटा विद्यालय सञ्चालक भएको कारणले स्वतन्त्र उम्मेदवार दिँदाखेरि म आफै अगाडि बढ्छु भनेर मैले त्यहाँ हिजो हाम्रो त्यो मेरै घर प्राङ्गणमा त्यहाँका सयौँ रामनगरका वासीहरू आएर तपाईँको अहिले आवश्यकता छ, तपाईँ एकदम निष्कलङ्कित हुनुहुन्छ, तपाईँ स्वच्छ हुनुहुन्छ, तपाईँले जसरी पनि उम्मेदवारी दिनुहोस् र उम्मेदवारी तपाईँले भोलि गएर पछाडि फिर्ता पनि लिन पाउनुहुन्न, त्यो शर्तसहित उहाँहरूले मलाई पठाउनु भएको छ र मेरो उम्मेदवारी आम एउटा गौशालावासीको लागि एउटा शिक्षा स्वास्थ्यमा सुधारको लागि हुनेछ भन्ने म प्रतिज्ञा गर्न चाहन्छु।
हस्,